डरलाग्दो दृश्य देखिराख्नु भएको छ। यहाँ एकदम तयारीका साथ नेपाल सशस्त्र प्रहरी बल घेराउ गरिरहेको छ। यहाँ इटहरीको गोलो चोकैमा नो केबल कार समूह रोटेमा थ्याच्च बसिरहेको छ भने यहाँ तयारीका साथ मैदानमा उत्रे सशस्त्र प्रहरी बल। अब के हुन्छ त यहाँ डरलाग्दो।
सबै जिल्लाबाट चाहिँ उत्रिसकेपछि यति बेला ठ्याक्कै इटहरी सुनसरी जुन इटहरी चोकैमा यहाँ सशस्त्र बलदेखि लिएर सम्पूर्ण चाहिँ यहाँ देख्न सक्नुहुनेछ। पुरै घेराउ लगाइसकेको छ चाहिँ यहाँ बिचमा। आखिर उहाँहरूको योजना के हो त? पक्कै पनि यो हामी प्रत्यक्ष एकछिनपछि हामी तपाईँलाई देखाउनेछौँ। यहाँ पुरै घेराउ लगाइसकेको हामीले प्रत्यक्ष देख्न सकिन्छ। सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले यसरी घेराउ लगाइरहेको दृश्यमा हामी देख्न सकेछौँ। यो माहौलले के निम्ताउँछ र एकछिनपछि हामी प्रत्यक्ष तपाईँलाई देखाउनेछौँ। अगाडि बढेको बढेकै यहाँ दृश्यमा देख्न सक्नुहुनेछ। सशस्त्र प्रहरी बल भने प्रहरी अगाडिपट्टि बढिरहेको छ भने सशस्त्र प्रहरी बल पछाडिपट्टि बढिरहेको छ, घेराउ लगाइरहेको छ। बिचमा बसिरहेको उभिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। यहाँ सम्पूर्ण आन्दोलनकारीहरू चाहिँ यसरी चाहिँ बिचमा उभिएका छन्, कोही कोही भने बसेका छन् भने यहाँ हेर्नुहोस् प्रहरी प्रशासन र सशस्त्र प्रहरी बलले अगाडिपट्टिबाट पछाडिपट्टिबाट घेराउ लगाइरहेको दृश्यमा प्रत्यक्ष तपाईँलाई देखाइरहेका छौँ। चोकैको रोटैमा चाहिँ बसेर चाहिँ उहाँहरूले खाना खान थालेको छ। खाना खाइरहेको दृश्यमा देख्न सक्नुहुनेछ भने नेपाल प्रहरी बल, सशस्त्र प्रहरी बलहरूले यहाँनिर टुलु टुलु हेरिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। खाना खाइरहेको बिचरा उहाँहरूलाई पनि कति भोक लागिरहेको होला। सरकारले अहिलेसम्म खानाको व्यवस्थापन गरिरहेको छैन उहाँहरूलाई भने यहाँ आन्दोलनकारीले मात्रै खाना खाइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। यी समूहलाई चाहिँ एकैचोटि तिर्खा लागिसकेपछि यहाँ सिटी सफारीबाट पानीको व्यवस्था गरिरहेको छ र पानी ल्याएर यहाँनिर चाहिँ उहाँहरूलाई दिइरहेको दृश्यमा तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ। यहाँ खाजाको पनि व्यवस्था गरिराख्नु भएको छ। यहाँ उहाँहरूलाई एकदमै भोक लागेको रहेछ र भोक लागिसकेपछि उहाँहरूले चाहिँ खाजा खाना खाइराख्नु भएको दृश्यमा देख्न सक्नुहुनेछ। यहाँ चाहिँ भोक लागिसकेपछि सडकमै चाहिँ यसरी हेर्नुहोस् खानाहरूको व्यवस्थापन भइसकेको रहेछ। खानाहरू खाइरहेको तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् दृश्यमा रोटैमा चाहिँ यसरी चाहिँ बसिरहेको र बसेर खाना खाइरहेको दृश्यहरू तपाईँलाई देखाइरहेका छौँ। हेर्नुहोस् यहाँनिर वृद्ध आमा सहितको आन्दोलन हेर्नुहोस्, यहाँनिर वृद्ध आमा सहित यहाँनिर बसिरहेको दृश्यमा देख्न सक्नुहुनेछ भने यहाँ प्रहरी प्रशासन र सशस्त्र प्रहरी बलले घेराउ लगाइरहेको दृश्यमा देख्न सक्नुहुनेछ भने उहाँहरूको अगाडि चाहिँ यहाँ खाना खाइरहेको रोटैमा हेर्नुहोस् त, रोटैमा चाहिँ यसरी खाना खाइरहेको दृश्यमा देख्न सक्नुहुनेछ। यो तपाईँहरूले अचम्म लाग्छ होला, कुन ठाउँ भन्दै हुनुहुन्छ होला। तपाईँलाई यो पनि देखाइदिन्छु। यो इटहरीको जुन चोकैनेरी हो, यो इटहरी हेर्नुहोस् यहाँनिर, यो इटहरीको चोकैनेरी चाहिँ यसरी हेर्नुहोस् यो दृश्यमा यहाँ प्रहरी प्रशासनदेखि लिएर सशस्त्र प्रहरी बलको घेराउभित्र परेका आन्दोलन यहाँ हेर्नुहोस् यो दृश्यमा देख्न सक्नुहुनेछ। नेपाल पुलिस सशस्त्र प्रहरी बलले बिचरा यहाँ हेर्नुहोस् खाना खाइरहेको चाहिँ टुलु टुलु हेरिराख्नु भएको दृश्यमा तपाईँलाई देखाइरहेका छौँ। उहाँहरूलाई पनि कति भोक लागिरहेको होला, पक्कै पनि नेपाल सरकारले उहाँहरूलाई पनि खानाको व्यवस्था गर्छ कि भन्ने हाम्रो चाहिँ चाहना हो। यहाँ हाम्रो मिडियाकर्मी अभियान लिबाङ पाथिभरा अनलाइन टिभीका सञ्चालक, पाथिभरा अनलाइन टिभीका सञ्चालक अभियान लिबाङलाई पनि धेरै भोक लागेको अवस्था रहेछ र उहाँले पनि यहाँनिर खाना खाइरहेको छ। उहाँ रिपोर्टिङ गर्दा गर्दा थाकिरहेको रहेछ, थाकेछ र उहाँले पनि आन्दोलनकारीहरूसँगै एक समूहमा बसेर खाना खाइरहेको तपाईँलाई प्रत्यक्ष दृश्यमा म देखाउनेछु। उहाँको नाम हो अभियान लिबाङ लिम्बू। उहाँ पाथिभरा अनलाइन टिभीबाट हुनुहुन्छ भने उहाँले खाना खाइरहेको दृश्यमा तपाईँलाई देखाइरहेको छु। दर्शकबिन, यो एकदमै अनौठो सशस्त्र प्रहरी बल अझै अगाडि बढिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। उहाँले घेराउ मारिसकेको, घेराउ लगाइसकेको दृश्यमा देख्न सक्नुहुनेछ र खाना खाँदै गरेका आन्दोलनकारीहरूसँग के हुन्छ त पक्कै पनि तपाईँहरूलाई हामी अपडेट गराउनेछौँ, देखाउनेछौँ। यहाँ घेराउ लगाइरहेको छ भने यहाँ बिचमा यो इटहरीको बिचनेरी चाहिँ आन्दोलन खाना खाइरहेको छ, भोकाएर दर्शक खाना खाइरहेको छ। दर्शकवृन्द, निस्किराख्नु भएको छ, हेर्नुहोस् न एकचोटि यतापट्टि हेर्नुहोस् त, यहाँ चाहिँ सशस्त्र प्रहरी बल छ होइन।
हजुर, यो सशस्त्र। हजुर हजुर
यो चाहिँ उहाँहरूको घेराउ अघि पर थियो होइन, अहिले एकदमै तपाईँहरूको आन्दोलनकारी भित्र चाहिँ छेउछेउमै आइसकेको छ, घेरा मारिसकेको छ।
हजुर हजुर
यहाँ चाहिँ लठीचार्ज गर्ने सम्भावना जस्तो देखिन्छ नि।
हजुर। यसको लागि हामीले भनेका छौँ, हामीले हिजोदेखि आजभन्दा 2-4 दिन अगाडिदेखि चाहिँ 20 र 21 गते हाम्रो चाहिँ 1 नम्बर प्रदेश पूर्ण रूपमा थपबन्द भनेर चाहिँ हामीले आह्वान गरेर अहिले हामीले त यहाँ शान्तिपूर्ण ढङ्गले चाहिँ यो चोकमा बसिराख्दाखेरि हामीले राज्य सत्तालाई अझै पनि हामीले शान्तिपूर्ण ढङ्गले हामीले आह्वान गरेका छौँ कि यो बन्दलाई बुझ्ने कोसिस गर, शान्तिपूर्ण ढङ्गले सोच्ने गर भन्दाखेरि अहिले यो जुन राज्य सत्ता नै लागि परेर दमन गरेर चाहिँ जुन हामीलाई यो साँगुरो बनाएर चेप्ने कार्य भइरहेछ, यसले यो भन्न चाहन्छ कि हामीले शान्तिपूर्ण ढङ्गले एउटा आनन्द तरिकाले चाहिँ धरना दिँदा हामीलाई जानी जानी राज्य सत्ताले के गर्न खोज्दैछ भने होइन त यहाँ बस्ने होइन, त जङ्गलमा गएर तोडफोड गर, अब द्वन्द्वमा आइज भनेर चाहिँ राज्य सत्ताले यो खालको आदेश दिएर हामीमाथि दमन भइरहेको छ। तर यसको राम्रो नतिजा आउँदैन। हामी पनि हाम्रो योद्धाहरूले बलि चढाइसकेको छ यो होइन, घाइते अपाङ्ग भइरहेको अवस्था एउटा धार्मिक स्थललाई हामीले अझै पनि शान्तिपूर्ण या तरिकाले चाहिँ खबरदारी गर्दा हामीलाई यो खालको कार्य हुन्छ भने यसको हामीलाई सहने छैन। हामी यसको लागि जे पनि गर्न सक्छौँ। यहाँ खोलो रगत बग्न सक्छ, यहाँ हामी आक्रोश छौँ अझै त्यसको। हजुर
आज बिहानैदेखि होइन, बिहानको रिमरिमैदेखि चाहिँ यहाँ चाहिँ आन्दोलनकारीहरूको प्रदर्शन देखिरहेको छौँ बिहानदेखि नै, र अहिले लगभग 12-1 बजिसक्यो, अहिलेसम्म यहीँ छन् हुनुहुन्छ, खाना पनि यहीँ खाँदै हुनुहुन्छ।
हजुर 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 हजुर, हामी यही खाना खाँदैछौँ।
र यो कति घन्टा कति जेलसम्म चाहिँ यहाँ आन्दोलनकारीहरूको यस्तै हुन्छ त?
यो हामीले निश्चित टाइम भनेको 20 र 21 गतेलाई भनेका छौँ। अब राज्य सत्ताले त्यो 2 दिनमा पनि हामीलाई बुझ्न नचाहे थप अझै पनि सशक्त तरिकाले हामी आन्दोलनमै छौँ। अहिले हामी निरन्तर आन्दोलनमा छौँ। यो आन्दोलनले कुन खालको परिणाम लिन्छ यो हामीले अहिले भन्न सकिँदैन। राज्य सत्ताले नै सोचेको होला र हामीले पनि सोचेका छौँ। यसको लागि हामी कुनै दुई मत छैन।
आज भनेपछि आज दिनभरिसम्म यसरी नै
हामी दिनभरि बस्छौँ। हामी हेर्न सक्नुहुन्छ, हामी यहाँनिर मजाले बसेर हामी खाना खाइरहेका छौँ। भित्र हामीलाई घेराबन्दी गरिरहेको छ, तर हामीलाई यो केही होइन। जबकि हामी हाम्रो मुद्दामा अडित छौँ। हामी यो राज्य सत्ताले गरेको दमन, यो खालको जनतामाथि गरिने दमन, जनताले दिएको मत लिएर गएर चाहिँ यही जनतासँग दमन गर्छ भने यो राज्य सत्तालाई हामी पनि खबरदारी गरेर चाहिँ अब अगाडि कसरी अगाडि बढ्नुपर्ने कुरा हामीलाई थाहा छ। तर यो तरिकाले दमन भयो भने अब रगतको बदला रगत हामी जुनसुकै खालको मूल्य पनि चुकाउन तयार छौँ यसको लागि।
भनेपछि तपाईँको आज दिनभरि यहीँनिर यो चोकैमा बस्ने र भोलि पनि यहीँ चोकैमा बस्ने, पर्सि पनि चोकैमा बस्ने।
हजुर, हामी निरन्तर निरन्तर हजुर, हामी जतिसम्म सकिन्छ हामीले त भनेका छौँ अब त एक घर एक योद्धा भनेर हामी यो लडाइँ भूमि मैदानमा हामी उत्रिसकेका छौँ। यो त केही नै, यो त भर्खर नर्मल कास्टिङ हो। अब हाम्रो जनशक्तिले सबैले कुरा बुझिसकेको छ। अब हामीले के गर्नुपर्ने र राज्य सत्ताले गरेको दमनप्रति हामी कसरी आक्रोशित गर्नुपर्छ भन्ने कुरा चाहिँ अब मात्रै राज्य सत्ताले बुझ्नेछ।
तपाईँहरूको धेरै दिन भइसक्यो, कति दिन भइसक्यो अहिलेसम्म? अहिलेसम्म कोही राज्यले सुनेकै छैन, तपाईँहरूको सुनाइ नै भइरहेको।
यो त राज्य हाम्रो पक्षमै छैन। अहिले त हामीले यस्तो लाग्छ कि यो देशमा राज्य छ जस्तै लाग्दैन। सब भ्रष्टाचारी, जनता मारा, जनताका सोचाइ, जनताले चाहेको भन्दा भिन्न तरिकाले आफ्नै राज गर्ने यो त उहिले कैयौँ वर्षको अगाडिको राणा शासनभन्दा पनि पल्लो छेउको राज्य रहेछ भन्ने कुरा चाहिँ हामीलाई पुष्टि भएको छ।
अहिले ठ्याक्कै कुन कुन गाडीहरू बन्द छ ठ्याप्प चाहिँ?
अहिले भनेको एम्बुलेन्स र तपाईँको चाहिँ स्कुलको गाडीभन्दा अन्य सबै बन्द गरेका छौँ। बाइकहरू खसाखुसक चल्दै गरेको छ, अरू सबै बन्द हो।
ल यहाँ अघि नै अब भाटे कार्यक्रम पनि हुन्छ जस्तो हामीले देखिरहेको छौँ है, हाम्रो यो माहौल देख्दाखेरि चाहिँ है।
गोली खाइसक्यो, भाटा कारवाही के हो र हाम्रो लागि स्वीकार्य छ। राज्य सत्ताले हामीमाथि चाहिँ यसरी चाहिँ दमन गर्छ भने यसको लागि हामी स्वीकार्य छ, हामी यसको प्रतिकार गर्छौँ।
भाटा खान तयार हुनुहुन्छ तपाईँहरू?
हामी एकदम गोली थाप्छौँ भनेको छौँ। हामीले यो चोकमा हामीलाई अहिले गोली हानिदिनुहोस्, हामी यहीँ लड्छौँ भनेको छौँ। हामीले एउटा धार्मिक स्थल मुकुलुमलाई जबसम्म सेभ गर्न सक्दैनौँ नि तबसम्म हामी शिर काट्न तयार भनेर हामी लागिरहेका छौँ। राज्य सत्ताले के बुझिरहेछ? यो देशमा राज्य सत्ता छ, जनताको हितको लागि छ राज्य सत्ता? छैन नि, पक्कै पनि हामीलाई लाग्छ छैन। लोकतन्त्र आएको छैन, नेताको लागि लोकतन्त्र आएछ तर जनताको लागि छैन। यसको हामीले बुझिसक्यौँ र अब हामी यसको प्रतिकार गर्छौँ। यसमा हामीले जस्तोसुकै चुनौती किन चुकाउनु नपरोस्, हामी यसमा एक ढिक्का भएर लाग्छौँ। यो हाम्रो पूर्ण उयो हो। यसमा सबैले समर्थन गर्न आवश्यक छ। हामी कसै जातिवादी होइन, हामी धार्मिकवादी होइन, हामी जस्तो मिलेर बसेको समुदाय अरू कुनै पनि छैन र हामीलाई कुनै पनि यस्तो खालको हामीलाई चाहिएको थिएन। तर हामीले जुन हामी प्राकृतिक पूजक हौँ, हामी भूमिलाई पुज्ने हो, हामी मूर्ति पूजक होइन। हामीले त्यो जस्तो छ त्यसलाई त्यस्तै रहन दिनुपर्छ भन्ने हाम्रो हो। यसमा सरकारले चाहिँ व्यापारीको रूपमा व्यापारीको हात लिएर चाहिँ जनतालाई दमन गर्छ भने यसको राम्रो नतिजा आउँदैन। यसमा हाम्रो भन्नु केही छैन र यसको बदला राज्य सत्ताले भोलि चुक्नु एकदम भोग्न तयार हुनुपर्छ। हामी राज्य सत्ताले चाहेको सपना पुरा गर्ने तकबरमा हामी लाग्नेछौँ। यो हाम्रो प्रतिबद्धता हो। हस्, धन्यवाद।